प्रदेश 5 सरकारले बाँके र बर्दिया जिल्लामा बाला नै नलाग्ने गुणस्तरहीन धानको बिउ बिक्री गर्ने विक्रेतालाई आवश्यक छानबिन गरी कारबाही प्रक्रिया अघि बढाउने जनाएको छ। प्रदेश कृषि मन्त्री सहितको विज्ञको टोलीले स्थलगत निरीक्षणपछि दोषीलाई कारबाही गरी पीडित किसानलाई क्षतिपूर्ति दिने आश्वासन दिएको हो।
देशकै अन्न भण्डार मानिने बर्दियाको राजापुरसँगै बाँकेका किसानले लगाएको धानमा बाला नलागेपछि प्रदेश 5 की कृषि मन्त्री आरती पौडेल सहितको टोलीले स्थलगत निरीक्षण गरेको छ। निरीक्षणका क्रममा किसानले गुणस्तरहीन बिउ बिक्री गर्ने व्यापारीसँगै संलग्न कर्मचारीमाथि कारबाहीको माग गरे।
यत्रो लगानी लगाएर गर्दा पनि यो नहुँदाखेरि चाहिँ किसानलाई साह्रै नै मर्का परेको छ। अब सरकारले चाहिँ अब कुन निकायमा हो यो उ गरेर क्षतिपूर्तिको चाहिँ व्यवस्था गरिदिए राम्रो हुन्थ्यो भन्ने किसानहरूको माग हो। यो एउटा देखाउन मात्रै यो ठाउँमा ल्याइएको हो। यहाँ 11 गाविसभित्र यस्तो त धेरै छ।
कृषि ज्ञान केन्द्रसँगै सरकारी निकायले बिउको गुणस्तर जाँच गर्नुपर्ने जिम्मेवारी पूरा नगरी चरम बेवास्ता गरेकाले आफ्नो लगानी र पसिना खेर गएको किसानको भनाइ छ। निरीक्षणमा पुगेकी कृषि मन्त्री पौडेलले छानबिनसहित संलग्नलाई कारबाही हुने बताइन्।
यसरी लापरवाही ढङ्गले धानको बिउहरू, अन्य जातका बालीहरूको बिउहरू बेच्न दिने र नफलेको खण्डमा त्यसको कसैले पनि जिम्मेवारी नलिएर रहन पाउने स्थिति हामी रहन दिँदैनौँ। किसानलाई क्षतिपूर्ति दिने, जसले बदमासी गरेको छ त्यसले सजाय भोग्ने स्थिति हामी सिर्जना गर्छौँ।
बर्दियाको राजापुर टप्पु देशकै धेरै धान उत्पादन हुने क्षेत्र हो। यहाँका किसान अहिले धानको साटो पराल भित्र्याइरहेका छन्। धानमा बाला नलागेपछि आक्रोशित कतिपय किसानले धान खेत नै ट्र्याक्टर लगाएर जोते। बाँके र बर्दियामा 300 हेक्टरभन्दा बढी खेतमा लगाइएको गरिमा जातको धानमा बाला नलागेको प्रारम्भिक अध्ययनबाट देखिएको छ।
गरिमा धान भनेर गरिमाको प्याकेजिङभित्र चाहिँ अर्को चाहिँ अलि लामो अवधि लिने चाहिँ अर्को कुनै जातको चाहिँ धान त्यसभित्र पर्यो। त्यसले गर्दा समयमै पसाउन सकेन अथवा कोही कुनै पसाइहाल्ला तर पसाउँदाखेरि पनि ढिलो पसाउने भयो।
बाँके र बर्दियामा मात्रै वार्षिक 3,72,120 टन धान उत्पादन हुन्छ। यहाँ उत्पादित धानको 25% जिल्ला बाहिर निर्यात हुन्छ। यो वर्ष बिउ विक्रेता र कृषिका कर्मचारीको चरम लापरवाहीले किसान मारमा त परेकै छन्, खाद्यान्न समस्या समेत निम्तिने देखिएको छ। आश्वासन मात्रै होइन, कमसल बिउ बेच्ने र गुणस्तर जाँच गर्ने कर्मचारीमाथि छानबिन र कारबाही नभए यस्ता लापरवाही नदोहोरिएलान् भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल र बाँकेबाट जे पाण्डेका साथ सविता जीसी, राजापुर, बर्दिया।